हेलो एन्ड नमस्ते, welcome भन्न चाहन्छु। हामी नेप्सेको टेक्निकल एनालाइसिस लिएर तपाईँहरूको सामु आइसकेका छौँ। नेप्सेलाई हामी डिफ्रेन्ट टाइम फ्रेममा पनि हेर्ने कोसिस गर्छौँ। आज आइतबार पहिलो कारोबार भदौ 16 गते बजार लगभग 2697.93 अङ्कमा आएर चाहिँ बजार एउटा गिरावट आजसम्म देख्न सकेका छौँ। बजारमा एउटा मेजर करेक्सन हामीले स्टिल देखि नै रहेका छौँ। र हामी सब इन्डेक्स हेर्ने हो भने साथीहरू बजारले कस्तो चाहिँ मुभमेन्ट देखायो आज हेर्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा 2.34को गिरावट देख्न सक्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा पनि गिरावट, तपाईँको सबै सेक्टर लगभग गिरावट, म्युचुअल फन्ड बाहेक चाहिँ हामी सबैमा रातामै देख्न सक्छौँ। सबैभन्दा धेरै फाइनेन्स तपाईँको देख्न सक्नुहुन्छ, होटेल लाइन पनि तपाईँले गिरावट देख्न सक्नुहुन्छ। र आज बजारले बिहान केही ओपनिङ सेसनमा केही एउटा चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाएको थियो भनेपछि त्यसपछि लगातार रिभर्सलको कुनै पनि एटेम्प गरेन, बजार निरन्तर गिरावटतर्फ नै लागि नै रह्यो है। र तपाईँले देख्न सक्नुहुन्छ टप गेनरमा हाइड्रो पावरको PHCL, MKHL, TSHL, ULBSL र NFS देख्न सक्नुहुन्छ भने टप लुजरमा रहेछ साथी, टप लुजरमा यिनीहरू देख्न सक्नुहुन्छ। टप गेनरतिर जाउँ, टप गेनरमा SMH, HPL, KBSHH, SLCF र SBCFहरू चाहिँ टप गेनरमा तपाईँले देख्न सक्नुहुन्छ। टप टर्नओभर तपाईँले यहाँ देखिरहनु भएको नै छ, GFCL, HRL, NFS, अपी र AHPC तपाईँले देख्न सक्नुहुन्छ। र हामी सरस्वती यो हेरिसकेपछि हामी नेप्सेको टेक्निकल चार्टतिर जाउँ है, नेप्सेअल्फा.कमको चार्टतिर जाउँ। तपाईँले देख्न सक्नुहुन्छ बजारले चाहिँ एउटा गिरावट देखाइसकेको छ होइन। तपाईँको EMA भन्दा तलतिर सस्टेन, तलतिर जान खोजिरहेको छ, EMA माथि सस्टेन हुन सकेन। बजार लगभग 2630 हाम्रो एउटा सपोर्ट रहेको छ, त्यो सपोर्टसम्म हामी पोजिटिभ हुन सक्छौँ भनेर चाहिँ तपाईँ हामीलाई थाहा नै छ। 2630सम्म हामी पोजिटिभ भएर बस्न नै सक्छौँ। हामी चुक्कुलको एप लगाएर हेर्न सक्छौँ, सपोर्ट हाम्रो अर्को कहाँ छ भनेपछि लगभग यहाँ 2630मा देखाउँछ है। 2630सम्म हामी पोजिटिभ भएर बस्नुपर्ने आवश्यक पनि अझै देखिरहेको हामी देख्न सक्छौँ। अदर नेप्सेमा जाँदा हामी PSC NEPSE हेर्नुहुन्छ भने 2630 हाम्रो सपोर्ट लाइन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र हामी EMA लाएर हेरिरहेका छौँ, EMA अनुसार बजार घटिसकेको छ र हामी अलिअलि आशावादी पनि हुनुपर्छ, किनभने मन्थली टाइम फ्रेममा बजार भर्खरै बुलिसको सुरुवात भएको, बुलिस भर्खरै सुरुवातको चरणमा छ। केही गिरावट, ठुलो वृद्धिपछि केही गिरावट, मेजर करेक्सनको त हामीले अपेक्षा गर्नु नै पर्छ। र मैले यो गिरावटलाई कसरी लिएको छु भने एउटा इन्ड्युसमेन्ट थ्योरी हिसाब चाहिँ मैले सोचिरहेको छु। नेप्से यसरी बढ्यो साथी, अब यसरी एउटा 50%सम्म आउन सक्ने सम्भावना हुन्छ होइन। यहाँ तलदेखिबाट 50% कति हुन्छ तपाईँ आफै क्यालकुलेसन गरेर हेर्नुहोस् होइन। लगभग 2500देखि 2600को एरियामा आएर अनि त्यसपछि बाउन्स ब्याक हुने सम्भावना हुन्छ, केही साइडवेज भएर यहाँतिर, त्यो एउटा चाहिँ रुल पनि हो। यहाँनिर तपाईँको बोस भएर चाहिँ बजार बढेको हो, ब्रेक अफ स्ट्रक्चर भएर चाहिँ यहाँनिर यसलाई चाहिँ बोस भन्छ, ब्रेक अफ स्ट्रक्चर भयो, त्यसपछि बढ्यो, त्यसपछि कतिसम्म जान्छ थाहा छैन, त्यसपछि फेरि तपाईँको एउटा गिरावटतिर चाहिँ आउँछ, त्यसलाई चाहिँ चेन्ज अफ स्ट्रक्चर भन्छ। यो स्मार्ट मनी कन्सेप्ट हो, त्यसको बारेमा हामी पछि सल्लाह गर्ने नै छौँ साथीहरू। आत्तिनु पर्दैन, तपाईँले देख्न सक्नुहुन्छ सुपर ट्रेन्ड लगाएको छु होइन। सुपर ट्रेन्ड अनुसार ट्रेन्ड चेन्ज भएको भनेर हामीले निरन्तर यहाँ भनिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ट्रेन्ड चेन्ज भएको छ भने केही गिरावट अझै पनि अपेक्षित छ र साइडवेज पनि हामी नेप्सेमा प्रचुर मात्रामा देख्न सक्छौँ। आगामी दिनमा नि अलिकति साइडवेज अथवा सानातिना क्यान्डलहरू हामी निरन्तर अपेक्षित रूपमा देख्न नै सक्छौँ। र हामी तपाईँको फिबोनाची रिट्रेसमेन्ट लगाउँदा पनि तपाईँको लगभग कतिसम्म चाहिँ गिर्न सक्ने प्रोभाबिलिटी छ भनेर पनि यसो हामी हेरिहाल्यौँ। तल यहाँबाट माथिसम्म यसरी सरसर्ती तान्दाखेरि तपाईँको देख्न सक्छौँ लगभग तपाईँको 2536सम्मदेखि 2500 0.5 लेभलसम्म चाहिँ 2550सम्म चाहिँ आउन सक्ने एउटा प्रोभाबिलिटी हुन्छ फिबोनाची रिट्रेसमेन्ट अनुसार। त्यसपछि चाहिँ एउटा बाउन्स ब्याक अथवा रिभर्सल, राम्रै रिभर्सलको अपेक्षा हामी गर्न सक्छौँ। तर अहिलेको सपोर्ट लाइन भनेको 2630को एरिया छ, 2630सम्म हामी पोजिटिभ हुन सक्छौँ। त्यो एउटा नि तल झर्छ भने हामी एक्जिट भएर फुल्ली रूपमा चाहिँ बजारलाई निहाल्न मात्रै कोसिस गर्नेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराइहालेँ मैले। र अब हामी नेप्सेलाई MACD अथवा ADX statistic RSIबाट नै हेर्छौँ। ADX हेर्नुहुन्छ भने ADXमा पुरा गिरावट छ होइन। लगभग तपाईँको 67तिर पुगेको एडिएक्स अहिले 45तिर आइसकेको छ। लगभग 40देखि 30देखि 40सम्मबाट चाहिँ बाउन्स ब्याक हुने प्रोभाबिलिटी हाई हुन्छ एडिएक्स अनुसार। र एमएसिडीले अहिले बाईको लागि कुनै पनि तपाईँहरूलाई चाहिँ भ्यालिडिटी दिएको छैन, खरिद गर भनेर अहिलेसम्म भनिरहेको छैन भनेपछि बाईको लागि नसोच्नु होला। आफूले किनेको अलि टपमा किन्नु भएको छ भने सेल साइड पनि बस्न सक्नुहुन्छ, 50% कित्ता सेल गरेर आफूमा भएको 50%। र स्ट्याटिस्टिक अनुसार पनि कुनै वृद्धिको अहिलेसम्म एटेम्प भएको हामी देख्न सक्दैनौँ। ओभरअल्ली हेर्ने हो भने ट्रेन्ड पनि चेन्ज छ। तपाईँको केही साइडवेज र गिरावट 2630सम्म आउने प्रोभाबिलिटी हाई भइसक्यो र केही हाम्रो लास्ट होप पनि अझै पनि लास्ट होप अझै बाँकी छ, एक दुई दिन हेर्दैछौँ कहीँ गएर चाहिँ होल्ड होला। 2630 माथि नै होल्ड भयो भने हामी फेरि रिइन्ट्री गर्न सक्छौँ है। त्यो कुरा चाहिँ तपाईँलाई जनाएँ। तपाईँले ब्याङ्किङ सेक्टर हेर्न सक्नुहुन्छ, ब्याङ्किङ पनि इएमएबाट तल खस्किसकेको छ, डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको इएमएबाट तल झरिसकेको छ, फाइनेन्स पनि तल झरिसकेको छ, होटल पनि तल झरिसकेको हामी देख्न सक्छौँ, हाइड्रो पनि इएमएबाट तल झरिसकेको छ। भनेपछि अब हामी सेल साइड बस्न पनि आवश्यक आएको हो कि जस्तो पनि महसुस चाहिँ भएको छ होइन। केही कित्ता चाहिँ सेल साइड गरेर बस्ने भनेर चाहिँ हामी त्यसरी सोच्न सक्छौँ। फेरि बढ्न थाल्यो भने फेरि पनि उठाउनुपर्छ है। बजारलाई चाहिँ 24 आवर निगरानीमा राख्न सक्छौँ। मैले चाहिँ यसरी तपाईँलाई मोटामोटी सरसर्ती एउटा तपाईँहरूलाई चाहिँ एउटा टिप्स भनौँ कि एउटा जानकारी चाहिँ दिएँ। र न्युज पनि खासै त्यस्तो नराम्रो केही पनि आएको छैन होइन। हमासले बन्धक बनाए 6 जना शव भेटियो होइन। रुसको सीमा क्षेत्र राजधानी मस्कोमा युक्रेनको ड्रोन आक्रमण होइन। सुन चाँदीको मूल्य घट्यो, तोलाको कति पुग्यो, यस्तै यस्तै सामान्य न्युजहरू आइरहेको हामी देख्न सक्छौँ। भनेपछि यो एउटा चाहिँ म्यासिभ गिरावट चाहिँ म यसलाई चाहिँ एउटा इन्ड्युसमेन्ट अथवा एउटा चाहिँ मान्छेको केही प्रलोभन अथवा डर त्रासको चाहिँ गिरावट भनेर चाहिँ म यसलाई लिन सक्छु। बजार कहाँसम्म गएर बाउन्स ब्याक हुन्छ भन्ने हामीलाई थाहा छैन, तर हाम्रो सपोर्ट भनेको 2630 हो। यसलाई चाहिँ तपाईँले मनन गर्नुहोला। त्योभन्दा पनि तल जान्छ भने हामी फुल्ली रूपमा एक्जिट हुन बाध्य हुन्छौँ। यति भन्दै तपाईँहरूलाई हाम्रो एनालाइसिस कस्तो लागिरहेको छ, हाम्रो वाट्सएपमा नै फ्री क्लास जोइन हुन सक्नुहुन्छ र हामीसँग नि अन्तर्क्रियाहरू तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क छ, क्लिक गर्नुहोला। Thank you. यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि भेट्ने तपाईँसँग हाम्रो अपेक्षा नै रहेको छ है। ल, बाई बाई, टेक केयर।